मिस वर्ल्ड 2018 को फाइनल इभेन्ट डिसेम्बर 8 शनिबारका दिन चीनको सान्यामा हुँदैछ। यस पटकको मिस वर्ल्ड संस्करणमा नेपालको प्रतिनिधित्व 23 वर्षीय श्रृङ्खला खतिवड़ाले गरिरहेकी छिन्। मिस वर्ल्ड 2018 का दुईवटा fast tracks events Miss Multimedia र ब्युटी विथ अ पर्पोजको उपाधि जितेर उनी टप 30मा प्रवेश गरिसकेकी छिन्। हेड टु हेड च्यालेन्जको पहिलो राउन्डमा अत्यधिक मत पाएर दोस्रो राउन्डमा पुगेकी उनी दोस्रो राउन्डमा भने सिङ्गापुरकी सुन्दरीसँग पराजित हुन पुगिन्। तर पनि फास्ट ट्र्याक इभेन्ट्सका विधामा विजय हासिल गरेपछि मिस वर्ल्ड टप 30मा उनको स्थान सुरक्षित भयो। मिस वर्ल्ड 2018 को विजेता टप 30मा पुगेका सुन्दरीहरूबाट छानिनेछ। अहिलेसम्म 17 जना सुन्दरीहरू हेड टु हेड च्यालेन्ज र फास्ट ट्र्याक इभेन्ट्सका माध्यमद्वारा टप 30मा प्रवेश गरेका छन् भने बाँकी स्थानका लागि निर्णायकहरूले सुन्दरीहरूको छनौट गर्नेछन्। मिस वर्ल्ड 2018 को मुख्य कार्यक्रम डिसेम्बर 8 का दिन नेपाली समय अनुसार बेलुका 4:45 बजेदेखि सुरु हुनेछ। कार्यक्रम अवधि करिब 3 घण्टाको हुने मिस वर्ल्ड आयोजकले जनाएको छ। कार्यक्रमको प्रत्यक्ष प्रसारण नेपालमा मिस वर्ल्डको अफिसियल युट्युब च्यानल, भारतीय च्यानल रोमेडी नाउ र चीनको सीसीटीभीमा हेर्न सकिनेछ। त्यसै गरी मिस वर्ल्ड फाइनलमा अनलाइन भोटिङद्वारा निर्णय हुने अर्को विधा पिपुल्स चोइस अवार्ड्सको विजेताको पनि घोषणा हुनेछ। यसमा मिस वर्ल्डको अफिसियल साइट www.missworld.com, Movistar app र मोडेल पावर लाइभद्वारा भोटिङ गर्न सकिनेछ। भोटिङ समय खुल्ला भइसकेको छ र यसको समय अवधि मिस वर्ल्ड फाइनलको प्रत्यक्ष प्रसारण सुरु हुन्जेलसम्म रहनेछ। मिस वर्ल्ड फाइनलको अर्को मुख्य इभेन्ट निर्णायक मण्डलले सोध्ने प्रश्नहरूको सेगमेन्ट हो। यस सेगमेन्टमा निर्णायकले फाइनल राउन्डका प्रत्येक सुन्दरीहरूलाई कुनै एउटा विषयमा केन्द्रित रहेर प्रश्न सोध्ने गर्छन्। टप 30मा पुगेका सुन्दरीहरूबाट टप 15 र टप 5 का लागि छानिएपछि अन्त्यमा एकजना सुन्दरीले मिस वर्ल्ड 2017 मानुषी चिल्लरको हातबाट मिस वर्ल्डको ताज पहिरिनेछिन्।
तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।